गर्न जाँदैछौँ होइन गाइज। बोटेश्वर जान लाग्छ मेलकुनाबाट बोटेश्वर गाइज होइन। अब आफ्नो आधा गोप्रो त छैन, त्यही पनि मोबाइल चाहिँ प्रो छ है गाइज। ड्राइभर चाहिँ यता, लिने साउ उता, हामी चाहिँ यस्तै होइन गाइज। रोडमा हिँडिरहेछौँ, अहिले बाटोमै छु होइन गाइज। बाटो चाहिँ रास्ता खत्तम छ यार। यहाँ चाहिँ पानी पर्दैन क्या गाइज होइन। यहाँ चिल पारा ठाउँ हो क्या यो होइन। अब पूर्वतिरबाट बादल आयो भने त के नै लाग्छ र, तर यताको बादल चाहिँ निस्किने भइसकेको छ गाइज होइन। ओ हाम्रो यो स्कुटरवाला अङ्कल आयो गाइज। हामी चाहिँ खोटाङ आइपुग्यौँ गाइज होइन। खोटाङ भने खोटाङ हो क्या गाइज होइन। उत्तरगङ्गा प्रवेश गर्यो मेलकुना पर्छ क्या गाइज। आँप अङ्कल कहीँ पाइन्न आँप? आँप छैन कहीँ?
आँप कहाँ पाइन्छ यार?
मलाई दसरी आँप चाहिएको छ यार अङ्कल, कसले बेच्छ?
बाहिर।
रामघाट जाने भनेको रामघाट गएर आउन मलाई अलिकति बेनिफिट भएन के, त्यही भएर। बाटो चाहिँ गाडीले अलिअलि पेलपाल पारेछ, राम्रो बनाएछ यहाँनिर चाहिँ। अनि एक दुई ठाउँमा पनि उयो यहाँनिर पनि अप्ठ्यारो थियो क्या गाइज। अगाडि यहाँ पनि बनाएछ होइन। मोबाइल समात्न चाहिँ लास्टै एउटा धाउ। एउटा गोप्रो हाल्ने भने अङ्कलको त्यो क्यामेरा त्यो लाइट छ नि, त्यहाँ निकालेर भिडियो खिच्ने गोप्रो हाल्ने क्या। यसरी मोबाइल समात्यो त कायल परिन्छ यार। ल है गाइज, हामी चाहिँ बोटेश्वर आइपुग्यौँ है। साहुबाले ग्रिलको पत्ती तान्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो अटो, सामान चाहिँ यहाँबाट चाहिँ यताबाट चाहिँ यता गाइज। अङ्कल भाँचेर हालौँ ल है। बिचबाट हालौँ। अनि त्यो बिचबाट हालेपछि त्यो दुइटा बाँडा छ नि, त्यहाँबाट कच्याप्प बाँधिदिउँ। सिङ्गल सिङ्गल के चारवटा हो, पाँचवटा भनेपछि यस्तै गरौँ ल। अस्ति मैले यस्तै लगेको थिएँ, यसलाई केही पनि नभाँचौँ। यो जहाँ यहाँबाट घुमे नि सिधा बनाउने, यति बराबर घुमाइदिने अनि हालिदिने। ओ यो चाहिँ बस पार्कै गाइस, यो चाहिँ खड्काड हो रे। बोर्ड खै पसलको टाइट गाइज। हामी चाहिँ सामान लिन आएको पसल चाहिँ यो होइन गाइज। साउजी चाहिँ हुनुहुन्न, साउन चाहिँ हुनुहुन्छ। बोर्ड चाहिँ तल मुसाले खान लगाएर के गाइज। अस्ति अङ्कल जल्दी आउनु। ल है गाइज, हामी चाहिँ बोटेश्वरको माल फालेर फेरि अर्को माल उठाउन आइसकेका छौँ होइन। अर्को माल चाहिँ कहाँको हो थाहा छैन। हामी बोटेश्वरबाट मेलकुना आइसक्यौँ, फेरि मेलकुनाबाट चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ। कन्टिन्यू भिडियोमा रहिराख्नु होला है त।
केरा यसले छवटा किनेको त खाएर तिनवटा खाइन।
हाई गाइज, हामी चाहिँ माल फालेर आइसक्यौँ होइन। एउटा लोड थियो खरी गैरासम्मको, मेलकुनादेखि खरी गैरासम्मको होइन। बाटो चाहिँ एकदम प्लिङ छ, देख्नुहुन्छ होइन खरी गैरा बाटो चाहिँ गाइज।
चाहिँ बाटोमा दिइरहेको छौँ गाडी होइन। गाडीमा लोड चाहिँ तपाईँको थियो 1500 2000 सम्मको। यो लोड फालेर हामी ब्याक टु मेलकुना हुँदैछौँ। अहिले अन the way रोडमा छौँ हामी, खरीगैरा आइपुगेका छौँ गाइज। अब खरीगैराबाट हामी मेलकुना प्रस्थान हुँदैछौँ होइन। यस्तै छ गाइज यो खरीगैराको बाटो गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ, क्यामेरा क्वालिटी अलि त्यति पर्फेक्ट नआउला, तैपनि मैले मेहनत चाहिँ गरिराखेको छु गाइज होइन। यस्तै छ गाइज बाटो चाहिँ। राम्रो बाटोमा मान्छेहरू हिँडिरहन् गाइज। बाटोमा मान्छेहरू पनि छन् गाइज होइन। यस्तै छ गाइज जिन्दगानीमा। अब यही अटो चलाउँदा चलाउँदा एउटा फोर व्हिल गाडी किन्ने भनेको जिन्दगानीमा। हेरौँ गाइज। खै यार गाइज कस्तो राम्रो ठाउँ आइरहेको छ गाइज। अब हेर्नु है तपाईँहरूलाई मैले, ओ माथि मामा आयो, मामा यमराज आयो, यमराज देख्नु पनि गाइज, यमराज आइरहेको छ। यहाँ यमराज पनि हिँड्ने रहेछ यार। हेर्नु गाइज यो माथि गुफा जाने बाटो, महारानीको गुफा भन्छन् होइन, यहाँबाट जाने हो माथि पहिरो गएको गाइज बाटोमा। म पनि यतै यतै बरालिरहेको छु गाइज। बाटो अब एकछिन अप्ठ्यारो आउँछ, त्यसपछि सजिलो आउँछ। यस्तै छ जिन्दगानीमा बाटो चाहिँ। भिडियो क्वालिटी यस्तै हो गाइज। एउटा सेल्फी स्टिक किनेर बनाउने हो कि भन्ने कुरा पनि हो गाइज। सायद यार भिडियो क्वालिटी यसमै निकाल्न खोजिरहेको मैले, नट मिल्यो भने यसमै हालेर बनाउनु पर्ला क्या गाइज होइन। अब ठिक छ गाइज, अरू ठिक छ होइन मेरो हल्लीचल्ली। म चाहिँ अब भिडियो बन्द गरेर अन the way रोडमा लाग्छु होइन। फेरि म मेलकुना पुगेर बिचमा मलाई केही भइहाल्यो भने, मैले बिचमा चाहिँ केही त्यस्तो राम्रो ठाउँ देखेँ भने फेरि तपाईँहरूसँग जोडिन्छु गाइज है त। ल गाइज हामी चाहिँ बडचोर आइपुग्यौँ होइन। यो चाहिँ बडचोर बजार हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बडचोर बजार हो। यता पनि बजार छ गाइज। हामी भर्खर बडचोर बजार चाहिँ झऱ्यौँ। ल गाइज हामी चाहिँ सामान खाली गरेर आइसक्यौँ। अघि नै पनि भनिहालेँ म, यस बेला म भेडाबारी पुलमा छु गाइज होइन। यो चाहिँ मेरो अटो हो होइन। मेरो सेवा चाहियो भने 9862185852 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले सर्भिस दिने एरिया चाहिँ तपाईँको गुरुबाकोट नगरपालिका, लेकबेसी नगरपालिकाको 1 र 2, भेरीगङ्गाको 3वटा वडा र गुरुबाकोटको मोर देन तपाईँको 8-9वटा वडामा चाहिँ मैले सेवा सुविधाहरू यही सर्भिसबाट दिइराखेको छु गाइज। हजुरहरू देख्न सक्नुहुन्छ भैरी पुल, यता भेडाबारी गाइज, यता मेलकुनाको जग्गा हो, यो यता कन्स्ट्रक्सन साइट छ गाइज होइन। यस्तै यस्तै छ। हामी चाहिँ घुमिरहेको छौँ, कहिले कहाँ पुग्छौँ कहिले कहाँ पुग्छौँ होइन। अब यो पछिको फेरि एउटा लोड छ हाम्रो, झन्डै 400-500 लोड छ। फेरि त्यो लोडको लागि चाहिँ हामी फेरि मेलकुना पुग्नै पर्नेछ। तपाईँहरू देख्न सक्नुहुन्छ पानीको बाब एकदम बढेर आएको छ। आज चाहिँ यता जाजरकोटतिर चाहिँ पानी, डोल्पातिर पानी पर्या रहेछ। भेरी चाहिँ अरू लिएर आएको छ गाइज। धमिलो छ, बिहानसम्म राम्रै थियो पानी, अहिले चाहिँ धमिलो भइसकेको छ गाइज। आहो गाइज फेरि हामी माल लिएर आएको गाइज। खोलामा चाहिँ भला रहेछ गाइज होइन, बाख्राहरू चर्न आइरहेको छ गाइज। यो दिदीले बोक्छेन अब, दिदीले नाम्लो ल्याइन आऊ दिदै, नाम्लो लिएर। त्यो तपाईँको सामान छ दराज त्यो अटोमा, अब एकछिन पछि ल्याइदिन्छु म। ल गाइज खोला चाहिँ ठुलो ठुलो आयो गाइज होइन। हामीलाई चाहिँ तमासा भयो यहाँ। औ यहाँबाट हाल्नु फाल्छ बाइक तर्न लाग्छ गाइज यहाँ बाइक। यहाँबाट तेर्सै ऊ त्यहाँ पर पुर्याउनु, यहाँबाट लानु, सिधै नलानु, छड्के लाएर ऊ त्यहाँ पर दिदी तिमी पुर्याउनु। अँ हो सिधै सिधै जानु हो यहाँबाट। एक गियरमा लैजाने बाइकलाई, एक गियरमा रेस दिएर लैजानु, फेरि हाफ क्लच र रेस लगाएर।
गयो गयो गाइज, गयो होइन गाइज। खोला चाहिँ ठुलै आयो क्या आज गाइज यार, बेतिनी खोला। ल ल गाइज, भिडियो चाहिँ आजको भ्लग चाहिँ यति नै गर्नुपर्छ होइन। सम्पूर्णजनाले मलाई हेरेर लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हाम्रो अटो चाहिँ यहीँ बसिरहेको छ है गाइज। ल ओके बाई, आजको भ्लगदेखि भोलि अर्को नयाँ भ्लगमा फेरि भेट्नेछौँ है त। ल है गाइज, हामी चाहिँ रिटर्न भएको होइन। गाडीले यो भेरीमा के भन्छ बेतिनी खोलामा चाहिँ गाडी गएन। अब हामी चाहिँ कम ब्याक टु फेरि रिटर्न माल लिएर आइहाल्यौँ। यता पछाडि हाम्रो पुरै मालहरू छ के गाइज होइन। अब हामी चाहिँ के गर्छौँ भने अबको एक डेढ घन्टा पछाडि फेरि हेर्न आउँछ। अनि खोला चाहिँ सानै रहेछ भनेपछि चाहिँ फेरि टेस्ट ड्राइभ गर्न आउने एकचोटि, त्यसपछि चाहिँ अटो हाल्छौँ भने गाइज। अहिले चाहिँ अटो हाल्दिनँ, अनि अहिले पछि चाहिँ फेरि आउँछ एक राउन्ड। अनि के कस्तो हुन्छ तपाईँहरूलाई फेरि भ्लग बनाउँछु है। आज खोलाले तनाव बनायो यार गाइज यार खोला। ल ल गाइज, भिडियो चाहिँ आजको भ्लग चाहिँ यति नै गर्नुपर्छ होइन। सम्पूर्णजनाले मलाई हेरेर लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हाम्रो अटो चाहिँ यहीँ बसिरहेको छ है गाइज। ल ओके बाई, आजको भ्लगदेखि भोलि अर्को नयाँ भ्लगमा फेरि भेट्नेछौँ है त।